सर्वप्रथम श्रीमद भागवत महापुराणलाई नमन वन्दन, भगवान श्री पशुपतिनाथको पावन चरण कमलमा नमन वन्दन, भगवान श्री बाँके बिहारी लाल श्री राधा रमण लालजीको पावन चरण कमलमा नमन वन्दन, ग्राम देवता, स्थान देवता, नगर देवता, वास्तु देवता, आवाहित समस्त देवी देवताको पावन चरणमा नमन वन्दन, गौमाताको पावन चरणमा नमन वन्दन, सन्त समाजलाई नमन वन्दन, राष्ट्रलाई वन्दन। र आज श्रीमद भागवत महापुराणको सप्तम दिवसमा हजुरहरू सबैजना प्रवेश गरिसक्नु भएको छ। सप्तम दिवसको पावन कथारूपी अमृत पान गर्नको लागि यस पण्डालमा उपस्थित समस्त भक्त सज्जन, देश विदेशबाट टिभीको माध्यमबाट कथा श्रवण पान गरिरहनुहुने समस्त भक्तवृन्द र मञ्चमा उपस्थित समस्त अतिथिगण सबैलाई हजुरकी छोरी देवी प्रतिभाको माध्यमबाट हार्दिक अभिनन्दन। सबैलाई जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस्, आजको पावन कथामा प्रवेश गर्नुभन्दा पहिला आफ्नो मन र वाणीलाई शुद्ध गर्नको लागि केही क्षण हामीहरू भजन गाउनेछौँ, तत्पश्चात कथामा प्रवेश गर्नेछौँ। बोले शंकर भगवान को जय जय शम्भो, जय जय भोला, शरणमा प्रभुजीले लिनुहोला।
शरणमा प्रभुजीले लिनुहोला।
जय जय शम्भो, जय जय भोला,
जय शम्भो जय जय भोला,
शरणमा प्रभुजीले लिनुहोला।
शरणमा प्रभुजीले लिनुहोला।
हिजोको दिनमा बडा ही सुन्दर श्री विदुरजीको पावन प्रसंग हजुरहरू श्रवण पान गर्दै हुनुहुन्थ्यो। भगवान भन्नुहुन्छ, यदि हजुरको मनमा सच्चा भक्ति छ भने म हजुरको हृदयमा निवास गर्छु। भगवानलाई प्राप्त गर्नको लागि आफ्नो मनलाई सुन्दर पवित्र बनाउनु पर्दछ। जसको हृदय स्वच्छ हुन्छ, पवित्र हुन्छ, त्यसको हृदयमा भगवान विराजमान हुनुहुन्छ। विदुरजी महाराजले बडा सुन्दर स्वागत आफ्नो घरमा भगवानलाई गर्नुभयो। त्यसपछि भगवान कृष्णजी भन्नुहुन्छ, भगवानले विदुरजीको घरमा काँचो केराको बोक्रा भोग लगाउनु भयो। प्रेमको साथमा विदुरानीले केराको बोक्रा खुवाउनु भयो। भगवान प्रसन्न भएर अब द्वारिकातिर प्रस्थान गर्दै हुनुहुन्छ। विदुरजीले अत्यन्त सुन्दर रूपमा सेवा पूजन गरेर भगवानको विदा गर्नुभयो। भगवान जब जानुभयो द्वारिकापुरी, तत्पश्चात विदुरजी महाराज तीर्थयात्रा गर्नको लागि निक्लनुहुन्छ। विदुरजी महाराज जब तीर्थयात्राको लागि निक्लिनुभयो, उद्धवजी महाराजसँग मिलन हुन्छ। त्यसपछि उद्धवजी महाराजले सुन्दर भगवानको बाल चरित्र विदुरजी महाराजलाई श्रवणपान गराउनुहुन्छ। त्यसपछि विदुरजी महाराज त्यहाँबाट अगाडि जानुभएको मैत्रेयजी महाराजसँग उहाँको भेट भयो। यहाँबाट श्रीमद् भागवत महापुराणमा विदुर मैत्रेय संवाद पनि प्रारम्भ हुन्छ। यो महापुराणको कथा, भागवतको कथा श्री सुखदेवजी महाराजले राजा परीक्षितलाई सुनाउनु भएको छ। सूतजी महाराजले शौनकादिक 88,000 ऋषिमुनिलाई सुनाउनु भएको छ र मैत्रेयजी महाराजले विदुरजीलाई भागवत कथा सुनाउँदै हुनुहुन्छ।
सर्वप्रथम विदुरजी महाराजले धेरै प्रकारका सवाल प्रश्नहरू गर्नुभयो। त्यसपछि श्री मैत्रेयजी महाराज भन्नुहुन्छ कि विदुरजी, म हजुरलाई सृष्टि प्रकरण विस्तारपूर्वक श्रवणपान गराउँछु। यो संसारमा सर्वप्रथम केवल भगवान नारायण हुनुहुन्थ्यो, जल ही जल थियो, जल नै जल थियो र भगवान श्रीमन नारायणको नाभि कमलबाट ब्रह्माजीको प्राकट्य भयो। अब ब्रह्माजी महाराज बाहिर निस्कनुहुन्छ, बार बार कमलको नलबाट भित्र जानुहुन्छ, बाहिर आउनुहुन्छ, चारैतिर नजर घुमाउनुहुन्छ। तर ब्रह्माजीलाई थाहा नै भएन म यो संसारमा किन आएको छु, मेरो प्राकट्य किन भयो, मेरो काम आखिर के हो। हजारौं वर्ष तक सम्म तपस्या गरेपछि ब्रह्माजी महाराजलाई भगवान नारायणको दर्शन भयो। नारायण भगवानले चतुश्लोकी भागवतको उपदेश प्रदान गर्नुभयो। जब चतुश्लोकी भागवतको उपदेश दिनुभयो त्यसपछि भगवानले सृष्टि गर्नको लागि आदेश गर्नुभयो। ब्रह्माजी महाराज भन्नुहुन्छ, प्रभु हजुरको आदेशलाई प्राप्त गरेर म सृष्टि प्रकरण प्रारम्भ गर्छु। जब भगवान श्रीमन नारायणले आदेश गरिसकेपछि ब्रह्माजी महाराज सृष्टि गर्न प्रारम्भ गर्नुहुन्छ। सर्वप्रथम पञ्च अविद्याको सृष्टि भयो, त्यसपछि सनकादिक बाबाहरूको सृष्टि भयो। ब्रह्माजी भन्नुहुन्छ अब हजुरहरू गएर सृष्टि प्रकरणलाई अगाडि बढाउनुहोस्। सनकादिक चार कुमार भन्नुहुन्छ कि हामीहरू त साधु बन्ने, हामी सृष्टिलाई अगाडि नबनाउने। त्यसपछि श्री ब्रह्माजीको भ्रिकुटीबाट भगवान रुद्रको प्राकट्य भयो। बोलो रुद्र भगवानको
जय हो।
अब रुद्र भगवानलाई जब ब्रह्माजीले सृष्टि गर्नको लागि आदेश गर्नुभयो, उहाँले सृष्टि गर्नुभयो, भूत प्रेत बनाउनु भयो। त्यसपछि ब्रह्माजी महाराज अत्यन्त भयभीत हुनुहुन्छ र भन्नुहुन्छ कि हजुरको सृष्टिले मेरो सृष्टिको प्राणीहरूलाई खान्छन्, त्यही भएर हजुर सृष्टि नगर्नुहोस्, कैलाशमा गएर तपस्या गर्नुहोस्। तब भगवान रुद्र कैलाशमा गएर तपस्या गर्न प्रारम्भ गर्नुहुन्छ। यस प्रकार सृष्टि प्रकरण अगाडि बढ्यो। ब्रह्माजी महाराजको शरीरको दुई भागबाट स्त्री और पुरुषको जोडी प्रकट भयो। उहाँको नाम हो मनु शतरूपा। सज्जन वृन्द, यो दुनियाँको सबैभन्दा प्रथम मनुष्य भनेको मनु महाराज और शतरूपा महारानी हुनुहुन्छ। प्यार से बोलो।
राधे राधे।
अब ब्रह्माजी महाराज भन्दै हुनुहुन्छ कि हजुर सृष्टि प्रकरणलाई अगाडि बढाउनुहोस्। मनु महाराज भन्नुहुन्छ कि महाराज, यदि हामी सृष्टिलाई अगाडि बढाउँ भने कहाँ राख्ने सन्तानलाई? सर्वप्रथम 5 सन्तान मनु शतरूपाको भयो। 5 सन्तान, 3 कन्या, 2वटा पुत्र, आकुति, देवहूति, प्रसूति, महाराज उत्तानुपाद र महाराज प्रियव्रत, 5 सन्तान मनु शतरूपाका भए। त्यसपछि मनु महाराज भन्नुहुन्छ यदि हामी और सृष्टिलाई अझै अगाडि बढाउन हजुरको आदेश भएको छ, त्यसको लागि पृथ्वीको आवश्यकता पर्छ। तर पृथ्वी त छैनन्। सुन्ने बित्तिकै ब्रह्माजीलाई हाछ्यौँ आयो। ब्रह्माजीको नासिकाबाट, नाकबाट एउटा सानो बराह शिशु प्रकट भयो र त्यही सानो बराह शिशुले विशाल रूप धारण गर्यो। बोले बराहावतार भगवानको।
जय हो।
साक्षात भगवान श्रीमन नारायण बराहको रूपमा प्रकट हुनुभयो। त्यसपछि बराह भगवान गएर एउटा हिरण्याक्ष नामक राक्षसले पृथ्वीलाई रसातलमा लुकाएको थियो, पानीभित्र लुकाएको थियो। भगवान बराह रूपमा गएर हिरण्याक्षसँग युद्ध गर्नुहुन्छ। विशाल युद्ध भयो। हिरण्याक्षलाई भगवान बराहले उद्धार गर्नुभयो। जब त्यसको उद्धार भयो तत्पश्चात पृथ्वीलाई यथास्थानमा स्थापित गरियो। तत्पश्चात मनुष्य सृष्टि पृथ्वीमा प्रारम्भ भयो।
सर्वप्रथम मनु शतरूपाले मानव सृष्टि प्रारम्भ गर्नुभयो। यस प्रकार सुन्दर प्रसङ्ग श्री मैत्रेयजी महाराज विदुरजी महाराजलाई श्रवणपान गराउँदै हुनुहुन्छ। भगवानले साक्षात वराह रूप धारण गरेर, साक्षात वराह रूप धारण गरेर हिरण्याक्षको वध गर्नुभयो। यहाँ अब श्री सुखदेवजी महाराज राजा परीक्षितलाई मनु महाराजका बालकहरूको सन्तानहरूको वंश विस्तार सुनाउँदै हुनुहुन्छ। मनु महाराज के तीन कन्या आकुति, देवहूति र प्रसूति। देवहूति देवीको चरित्र श्री सुखदेवजी महाराजले भन्दै हुनुहुन्छ। कर्दमजी महाराजसँग देवहूतिको विवाह भयो। अच्छा, मनु महाराज आफ्नो पुत्रीको रिश्ता लिएर जानुभएको कर्दमजीको घरमा। कर्दमजी महाराजले हजारौं वर्षसम्म तपस्या गर्नुभयो। भगवानले दर्शन दिनुभयो। कर्दमजी महाराजलाई भगवान सोध्नुहुन्छ, हजुरलाई के वर चाहियो माग्नुहोस्। कर्दमजी भन्नुहुन्छ, प्रभु मैले हजुरको दर्शन पाएँ, अब मलाई केही पनि चाहिँदैन। त्यसपछि भगवान नारायण भन्नुहुन्छ कि महाराज, हजुरको मनभित्र जे पनि इच्छा लागेको छ माग्न सक्नुहुन्छ। हजुर विवाह गर्न चाहनुहुन्छ, हजुरको घरमा कर्दमजी महाराज, हजुरको घरमा मनु महाराज आफ्नी पुत्री देवहूतिको रिश्ता लिएर आउनुहुनेछ, स्वीकार गर्नुहोला। अब कर्दमजी महाराज बसिराख्नु भएको छ। मनु महाराज आफ्नी पुत्री देवहूतिलाई लिएर, पत्नी र पुत्रीलाई लिएर आउनुभयो। जब कर्दमजी महाराजले आफ्नो घरमा स्वागत गर्नुभयो, हुनेवाला सास ससुर तीनवटा आसन उहाँले बिछाउनु भयो। सानो कुटी छ, जङ्गलमा निवास गर्नुहुन्छ, आश्रम छ सानो। र जाने बित्तिकै कर्दमजी महाराज नेत्र बन्द गरेर तपस्या गर्न प्रारम्भ गर्नुभयो। विवाह भर्खरै भएको छ र स्वामी आँखा बन्द गरेर तपस्या गर्दै हुनुहुन्छ। दुई चार दिनको लागि होइन, हजारौं वर्ष पर्यन्त तपस्या गर्नुभयो। आँखा खोल्नु नै भएन, शरीर वृद्ध भइसक्यो। हजारौं वर्षसम्म तपस्या गर्दा ती देवहूति देवी त्यही आश्रममा साफ सफाई गर्छिन्, पतिको सेवा गर्छिन्, कपडा भिजाएर शरीर पोसिदिन्छन्, किनकि उहाँ त ध्यानमा हुनुहुन्छ, उठेर नुहाउन सक्नुहुन्न। र यस प्रकारले सेवा गर्नुभयो देवहूति देवीले। वर्षौं बाद, हजारौं वर्षपछि जब कर्दमजीको आँखा खुल्यो, तपस्याबाट जागृत हुनुभयो, आफ्नो आश्रममा एउटी वृद्ध महिलालाई देखेर आश्चर्यचकित हुनुभयो, आश्चर्यमा आउनुभयो र सोध्नुभयो, हजुर को हुनुहुन्छ? देवहूति देवी भन्नुहुन्छ कि महाराज, मेरो पिताश्री मनु महाराजले कन्यादान हजुरको हातमा गर्नुभएको थियो, म हजुरको पत्नी हुँ। सुनेर सबै कुरा याद आउँछ। कर्दमजी महाराज भन्नुहुन्छ कि देवी, यत्तिका वर्षसम्म हजुर माइत जानु भएन? देवहूति देवी भन्नुहुन्छ, पतिको आदेश बिना म कसरी जानु? त्यस्तो संस्कार थियो। तर आजकल यदि विवाह पश्चात पति विदेश गए भने या फिर दुई चार दिनको लागि कतै गए भने दुई दिन घरमा बस्दैनन्। यो सच्चाइ हो हजुर। प्यार से बोलो, थोडा जोड से बोलो ना। आज मेरो आवाज मोटो सुन्नेको छ है, हल्का। त्यसपछि कर्दमजी महाराज पत्नीको त्यो भक्ति देखेर अत्यन्त प्रसन्न हुनुभयो र तपस्याको बलले आफ्नो वृद्ध शरीरलाई जवान बनाउनुभयो र देवी देवहूतिलाई पनि जवान बनाउनुभयो। संसारको समस्त सुख प्रदान गर्नुभयो। तत्पश्चात श्री सुखदेवजी महाराज भन्नुहुन्छ, उहाँको घरमा 9 कन्याको जन्म भयो, 9वटी पुत्रीको जन्म भयो।
त्यसपछि कर्दमजी महाराज भन्नुहुन्छ, देवी शर्त अनुसार अब मलाई जंगल जानुपर्छ तपस्या गर्नको लागि, किनकि मैले विवाह हुनुभन्दा पहिला वचन दिएको थिएँ। तर देवी देवहूति भन्नुहुन्छ कि महाराज, हाम्रो घरमा 9वटी कन्याको जन्म त भयो, तर अहिले एउटा पनि बालकको जन्म भएको छैन, एउटा पनि पुत्र छैन। भोलि कन्या घरकी छोरी पराया धन भनिन्छ, विदाई गर्नुपर्छ। तर वृद्धावस्थामा मेरो साथ कसले दिने? हजुर जंगल गइसकेपछि एउटा पुत्र भए पुत्र मेरो साथ दिन्थ्यो। अब यो कुरा सुनिसकेपछि कर्दमजी महाराज रोकिनुभयो, एउटा पुत्र रत्नको प्राप्ति भयो। साक्षात भगवान नारायण पुत्रको रूपमा कर्दमजीको घरमा अवतार लिनुहुन्छ। बोलिए कपिलदेव भगवानको, आजको आनन्दको।
जय हो, जय हो।
कर्दमजी महाराज अब घरलाई छोडेर जंगल जानु परेको छ। सज्जन वृन्द, भगवानलाई खोज्नको लागि जंगल जाने उहाँले वचन दिनुभएको थियो। विवाहभन्दा पहिला नै शर्त यो थियो, एउटा पुत्र हुने बित्तिकै जंगल जान्छु। तर जो भगवानलाई खोज्नको लागि कर्दमजी महाराज जंगलमा वनमा जाँदै हुनुहुन्छ, साक्षात वही भगवान घरमा अवतार लिएर आउनुभएको छ, तर वचनमा बाँधिनु भएको छ। आजकलका व्यक्ति भए आफ्नो बाणीलाई तुरन्त बिर्सिन्थे। यदि हजुरसँग कसैले 10,000 मागेछ र हजुरले जुन दिन वापस लिनको लागि जानुहुन्छ, सबै त यस्ता हुँदैनन्, तर कोही कोही व्यक्ति, अरे मैले 10,000 दिएको थिएँ वापस गरो, वापस दो, यदि हजुरले माग्नुभयो भने सामनेवालाको जवाब के आउँछ? कहिले दिएको थिएँ, मलाई त थाहा नै छैन, यादै छैन, मैले त लिएकै थिएन। संसारका व्यक्ति आफ्नो बाणीलाई तुरन्त भुल्छन्, तर कर्दमजी महाराज हजारौं वर्ष पहिला दिएको वचनलाई पनि पालन गर्दै हुनुहुन्छ। यो हाम्रो संस्कार हो। प्यार से बोलो, थोड़ा मस्ती में बोल दो ना, दोनों हाथ उठा के चिल्ला के बोलो ना जी,
राधे राधे राधे।
नेपाल वालो बोलो ना।
राधे राधे।
त्यसपछि कर्दमजी महाराज आफ्नो घरमा बालकको जन्म भइसकेपछि जंगलतिर प्रस्थान गर्दै हुनुहुन्छ। 9वटा कन्याको विवाह भयो, विदाई भयो। तत्पश्चात देवहूति माता आफ्ना पुत्र कपिलदेव भगवानको सन्मुख गएर निवेदन गर्नुहुन्छ, भले हजुर मेरो घरमा छोरा भएर जन्मिनु भएको छ, तर हजुर भगवान हो, यो कुरालाई म राम्रोसँग जान्दछु। त्यसै कारण प्रभु, यो संसारको बन्धनमा फसेको मनलाई कसरी भगवततर्फ लगाउने, भगवानमा मनलाई कसरी लगाउने, भक्ति कसरी गर्ने, यो मन जुन छ नि बडा चञ्चल मन छ, यो चञ्चल मनलाई वशमा कसरी गर्ने, केही साधन बताउनुहोस्। तत्पश्चात भगवान श्री कपिल देवजी भन्नुहुन्छ, माताजी म हजुरलाई उपदेश दिन्छु, ध्यान से सुन्नुहोला। आफ्नो यो चञ्चल मनलाई वशमा कसरी गर्ने, कसरी भक्ति बढाउने, सर्वप्रथम सत्सङ्ग गर्नुपर्दछ। भगवान श्री कपिल देव उपदेश दिँदै हुनुहुन्छ आफ्नी आमा देवहूतिलाई। प्रथम भगति सन्तन कर संग, दूसर रति मम कथा प्रसंग। यदि हजुर आफ्नो मनलाई वशमा गर्न चाहनुहुन्छ भने पहिलो भक्ति हो सन्त संग, सन्तको संग गर्न, सत्संग गर्नु। दोस्रो भक्ति भगवानको कथा सुन्नु। अरे मनुष्य देह 5 तत्त्वले निर्मित हुन्छ, पृथ्वी, जल, तेज, वायु, आकाश। र यो पाँच भौतिक शरीर जब यहाँ भित्रबाट आत्मा प्राण रूपी तत्त्व निक्लिसकेपछि यो शरीर मिट्टीमा मिल्छ।
यो शरीर राख हुन्छ, खरानी हुन्छ। त्यसैले अहिले हजुरसँग टाइम छ, समय छ, यही समयलाई नै सदुपयोग गर्नुहोस्। यहाँ साफ भनिएको छ, भगवान कपिल देवजी उपदेश दिँदै हुनुहुन्छ, संसारमा आइसकेपछि कसैको प्रति पनि भेदभाव नगर्नु अरे। किन? किनकि यो चराचर जगतमा जन्म लिएका, प्रकट भएका जीव जन्तु मनुष्य सम्पूर्ण भगवानका सन्तान हो। हामी सबै भगवानका नै हौँ। केही समय पहिला हजुर कथा थियो, भगवान नारायणको नाभि कमलबाट ब्रह्माजीको प्राकट्य भयो। ब्रह्माजीको शरीरको दुई भागबाट मनु शतरूपाको प्राकट्य भयो। मनु शतरूपाले नै मानव सृष्टि गर्नुभयो। यसको अर्थ के हो? हामी सबै भगवानका सन्तान हौँ। प्यार से बोलो।
राधे राधे।
त्यसै कारण कसै कसैको त बानी हुन्छ, यदि मन नपरेको व्यक्ति सामने आयो, पासमा आएर बस्यो भने एकदमै रिस उठ्छ। हामी सुन्नको लागि त कथा आएका छौँ, कथा सुन्नको लागि आएका छौँ, तर मन नपर्नेवाला व्यक्ति आएर साइडमा बस्यो भने 3 घन्टा कथा होइन, त्यसको लागि रिस मनमा भरिन्छ। यो यहीँ किन आएर बसेको होला, पछाडि जग्गा मिलेनछ कि। 3 घन्टा केवल उसैको चिन्तन गरिन्छ। अगर यस प्रकार कथा सुनियो भने फल मिल्नेवाला छैन। प्यार से बोलो। बाबा भन्नुहुन्छ सबै व्यक्तिभित्र भगवान श्री राघव विराजमान हुनुहुन्छ। सिया रामामय सब जग जानी,
श्री राम मैं सब जग जानी,
करहु प्रणाम जोरु जुग पानी,
करहूँ प्रणाम जोर जुग पानी,
करहु प्रणाम जोर जुग पानी,
करहूँ प्रणाम जोर जुग पानी,
जोर जुग पानी।
जोर जुग पानी, जोर जुग पानी।
बाबा गोस्वामी तुलसीदास भन्नुहुन्छ, सिय राममय सब जग जानी। संसारमा भएका प्रत्येक मनुष्यभित्र त्यही भगवान श्री राम श्री सीताजी विराजमान हुनुहुन्छ। यो भावले सबैलाई प्रणाम गर्नुहोस्। यदि सबै व्यक्तिको भित्र भगवान हुनुहुन्छ, यो भाव हामीमा आयो भने कसैसँग रिस उठ्दैन। हजुरलाई सबैभन्दा मनपर्ने व्यक्तिभित्र पनि परमात्मा हुनुहुन्छ, सबैभन्दा मन नपर्नेवाला व्यक्तिको भित्र पनि भगवान नै हुनुहुन्छ। यो भावले सबैलाई प्रणाम गरौँ। कर्दमजी महाराज का पुत्र भगवान कपिल देवजी माता देवहूतिलाई यही नै उपदेश दिइराख्नु भएको छ। त्यसपछि सुन्दर सांख्य योग, अष्टाङ्ग योगको बारेमा उपदेश दिनुभयो, भक्तिको मर्मको बारेमा बताउनुभयो, जीवन र जगतको बारेमा उपदेश दिनुभयो। तत्पश्चात धेरै प्रकारका उपदेश दिइसकेपछि भगवान श्री कपिल देवजी आफ्नी आमालाई भन्नुहुन्छ, मैयाजी अब हजुर बसेर ध्यान गर्नुहोस्, म यात्राको तर्फ लाग्छु। माता देवहूति बसेर आसनमा बसेर ध्यान गर्नुहुन्छ र योगको माध्यमबाट आफ्नो शरीरलाई त्याग दिनुहुन्छ। यस प्रकार माता देवहूतिको परलोक गमन भयो। तत्पश्चात भगवान कपिल देव यात्रा प्रारम्भ गर्नुहुन्छ। त्यसपछि सुखदेवजी महाराज भन्नुहुन्छ, राजन अहिले मैले हजुरलाई मनु महाराजकी कन्या देवहूतिको प्रसङ्ग सुनाएँ, अब बाँकी दुईवटी पुत्रीको बारेमा पनि सुनाउँछु। मनोस्तु शतरूपायां तिस्रः कन्याश्च जज्ञिरे आकुतिर्देवहूतिस्सा प्रसूतिरिति विश्रुता। मनु महाराज की अर्की कन्या आकुति देवी, जसको विवाह रुचि प्रजापतिको साथमा भयो, प्रसूति देवीको विवाह दक्ष प्रजापतिको साथमा भयो। दक्ष प्रजापतिको बारेमा त सबैलाई थाहा नै होला। दक्ष प्रजापतिका 16 कन्या थिए, 16 कन्या थिए। 16मा 13 धर्मलाई दियो, बाँकी 3 स्वाहा, स्वधा र सती। स्वाहा अग्निलाई दियो, स्वधा पितरोलाई प्रदान गरियो र सती भगवान शंकरलाई प्रदान गरियो। यहाँ राजा परीक्षितले सवाल गर्नुभयो, महाराज हजुरले त भन्नुभयो कि भगवान शंकर र सतीको विवाह भयो, तर मैले सुनेको भगवान शंकरसँग दक्ष प्रजापतिको द्वेष थियो रे। दक्ष प्रजापतिलाई भगवान शंकर मन पर्दैन थियो रे, अत्यन्त रिस गर्थ्यो रे, कसरी विवाह सम्भव भयो? त भगवान सुखदेवजी भन्दै हुनुहुन्छ, राजन एक बार दक्ष प्रजापतिलाई प्रजापतिको पोस्ट मिल्यो, पद मिल्यो। प्रजापतिको नायक भइसकेपछि एउटा सभामा धेरैजना देवी देवता उपस्थित थिए। उस सभामा ब्रह्मा, विष्णु, महेश त्रिदेवता पनि उपस्थित हुनुहुन्थ्यो। र जब दक्ष प्रजापति आयो, समस्त देवी देवता उठेर स्वागत गरे, आसनबाट उठे। दक्ष प्रजापतिले चारैतिर आँखा घुमाएर हेर्दा ब्रह्माजी, भगवान शंकर र भगवान नारायण आसनबाट उठ्नु भएको रहेनछ। दक्ष प्रजापतिले विचार गर्दछ, सबैजना उठे तर त्रिदेव उठ्नु भएको छैन। ठिकै छ, ब्रह्माजी मेरो पिताजी हो, नारायण भगवान जगतको मालिक, तर यो शंकर दमाद भएर पनि, ज्वाइँ भएर पनि आसनबाट उठ्दैन। प्यार से बोलो, ज्वाइँ भएर पनि आसनमा बसिरहेका, यो शोभा दिएन। भित्र राम्रो गुण छ, हजुरको रूप सुन्दर छ, हजुर धनवान हुनुहुन्छ, हजुरमा कला छ, ट्यालेन्ट छ, हजुरसँग सब कुछ छ, तर पनि अभिमान आफूभित्र प्रवेश नगर्नुहोस्। यदि हजुरको मनमा अभिमानको लागि स्थान भयो भने हजुरको रूप, पद, धन बेकार हुन्छ। जतिसुकै ठुलो स्थानमा पुगे तापनि यदि अभिमान आयो भने त्यो अभिमानले व्यक्तिलाई तल गिराउँछ, लडाउँछ रे। त्यसै कारण जीवनमा कहिले पनि अभिमान नगर्नुहोस्। आज दक्ष प्रजापतिले भोलेनाथको अपमान गर्दैछ, किन गर्दैछ? किनकि यो भित्र अभिमान प्रवेश भइसक्यो। दक्ष प्रजापतिलाई ठुलो स्थान मिल्यो, दक्ष प्रजापतिलाई ठुलो अधिकार मिल्यो, त्यसै कारण ऊ भित्र अभिमान आयो। आज भोलेनाथको अपमान दक्ष प्रजापतिले गर्दैछन्। अरे ज्वाइँ भएर पनि आसनबाट उठेर मेरो स्वागत गरेनौ। विविध प्रकारले गाली दिए, धेरै प्रकारले सुनाए। भगवान शंकर शान्त स्वभावको, कर्पूर गौरम करुणावतारम, करुणाको अवतार। भगवान शंकर जब शान्त भएर बस्नुहुन्छ, यस्तो लाग्छ शान्त रसले नै अवतार धारण गरेर स्थिर भएर बसेको छ। भगवान शंकर आनन्दले राम नाम जप गर्दै बस्नु भएको छ। सज्जन वृन्द, जो व्यक्तिले आफ्नो जीवनमा भगवानको नामलाई साथमा राख्छ, हर समय भगवत नाम जप गर्छ नि, त्यो नाम जपले व्यक्तिलाई कन्ट्रोलमा राखेको हुन्छ, आवेशमा आउन दिँदैन। आज भगवान शंकरलाई यति गाली निन्दा सुन्दा सुन्दै पनि शान्तिको साथमा बस्नुभएको छ, किनकि मनमा भगवान रामजी विराजमान हुनुहुन्छ।
त्यसपछि भगवान शङ्कर अति भइसकेपछि त्यहाँबाट चुपचाप उठेर आफ्नो कैलाश जानुभयो। भनिन्छ अति सर्वत्र वर्जयत। सहन गर्नु एक हदसम्म ठिक हुन्छ, तर जब अति हुन्छ नि त्यसपछि सहन पनि गर्न हुँदैन। र मेरो विचारमा यदि कसैले हजुरलाई गाली दिएको छ भने त्यहाँ केही पनि जवाफ नदिनुहोस्। कसैले हजुरलाई खुब डाँट्दैछ, गाली दिँदैछ, त्यहाँबाट चुपचाप उठेर आफ्नो बाटो लाग्नुहोस्। त्यस्तो अगर हजुरले गर्नुभयो भने गाली गर्नेवाला व्यक्ति पनि कबसम्म गाली गर्छ, उसको आफ्नै मुख दुख्छ। प्यार से बोलो अनि ऊ आफै शान्त हुन्छ। त्यही भएर जवाब दिन पनि आवश्यक छैन। हजुरले बस आफूलाई कन्ट्रोलमा राख्नुहोस्। भगवान शिवजी चुपचाप कैलाश जानुभयो, तर सती देवीलाई पनि त्यो कुरा बताउनु भएको छैन। तिम्रो पिताजीले मेरो अपमान गर्नुभयो, बताउनु भएन, चुपचाप बसिराख्नु भएको छ। र दक्ष प्रजापतिले विचार गर्दछन्, यो अपमान अलिक कम भयो, यो अपमान कम भयो, अझै धेरै अपमान गर्नुपर्छ। उसले एउटा विशाल यज्ञको आयोजन गर्यो र त्यो यज्ञमा समस्त देवी देवतालाई न्यौता पठायो, निमन्त्रण कार्ड पठायो। दक्ष प्रजापतिले समस्त देवी देवतालाई निमन्त्रण पत्र भेजे र पत्रमा लेखिएको थियो, आउँदाखेरि कैलाशको मार्गबाट आउनु, सुन्दर वस्त्र आभूषणद्वारा अलङ्कृत भएर आउनुहोस्। सुर सुन्दरी करही कलगाना गाउँदै गाउँदै आइरहेका छन्। जब सतीदेवीको कानमा आवाज आयो, मैया सतीदेवी बाहर गएर हेर्नुभयो र देवी देवतालाई देखेर प्रश्न गर्नुभयो, हजुरहरू कहाँ जाँदै हुनुहुन्छ? त्यसपछि सतीदेवीलाई देवीहरू भन्दछन्, हजुरको पिताको घरमा यज्ञ हुँदैछ, त्यहीँबाट निमन्त्रण आएको थियो, स्वीकार गरेर जाँदैछौँ, हजुर कति बेला जाने? अब कुनै पनि छोरीले आफ्नो पिताजीको बारेमा नराम्रो भन्न सक्दैनन्। पिताजीले जबकि बोलाउनु नै भएको थिएन, तर पनि सतीदेवी भन्नुहुन्छ, पिताजीले निमन्त्रण गर्नुभएको छ, हामी बस जानको लागि तयार हुँदैछौँ, हजुरहरू हिँड्नुहोस्, हामी आउँदैछौँ। प्यार से बोलो। तत्पश्चात मैया सती भित्र गएर भगवानलाई भन्नुहुन्छ, प्रभु पिताजीको घरमा यज्ञ हुँदैछ, जानको लागि तयार हुनुहोस्। भगवान भन्नुहुन्छ, देवी त्यहाँबाट निमन्त्रण आएको छैन र जुन स्थानबाट जुन जग्गाबाट हजुरलाई बोलाइएको छैन त्यहाँ जानु उचित हुँदैन। या फिर हजुरलाई थाहा छ त्यो ठाउँमा गएर मेरो अपमान हुन्छ भने त्यहाँ जानु मूर्खता हो। विविध प्रकारले भोलेनाथले सतीदेवीलाई सम्झाउनु भयो, तर नारीहरूको जिदको अगाडि कसैको केही पनि लाग्दैन। यदि माता माइत जाने जिद गर्नुभयो भने पतिदेव चाहे जतिसुकै सम्झाउन्, जिद पुरा कसको हुन्छ? हजुरकै हुन्छ। प्यार से बोलो। विविध प्रकारले सम्झाइसकेपछि भोलेनाथ भन्नुहुन्छ, म जाँदै जाँदिनँ। तत्पश्चात अब मैयाले शब्दलाई परिवर्तन गर्नुभयो। प्रजापतेस्ते स्वसुरस्य साम्प्रतं निर्यापितो यज्ञमहोत्सवः किल वयं च तत्राभिसराम वामते यद्यर्थितामि विबुधा व्रजन्ति। केही समय पहिला मैया भन्दै हुनुहुन्थ्यो, मेरो पिताको घरमा यज्ञ छ, भगवानले मना गर्नुभयो। त्यसपछि सतीदेवीले भन्दै हुनुहुन्छ, प्रजापतेस्ते स्वसुरस्य साम्प्रतम, हजुरको आफ्नो ससुरजीको घरमा यज्ञ हुँदैछ। हुनसक्छ दामादहरू ससुराल जानको लागि तुरन्त तयार हुन्छन्, हैन? दसैँमा, अच्छा ज्वाइँ साहब दसैँमा यदि टीका लाउन ससुराल जानको मिल्यो भने तुरन्त तयार हुन्छ है। मैले गलत बोले?
सही बोले नि हैन? राम्रो लाग्यो? एक बार जोर से बोल दो ना, थोड़ा मस्ती में बोलो ना जी,
राधे राधे।
मुस्कुरा करके बोल दो ना। एक बार अपने लिए जोरदार ताली बजाएं। र मानव सेवा फाउन्डेसनको लागि पनि जोरदार ताली बजाइदिनुहोस्। परम श्रद्धेय यति सुन्दर कार्य गरिराख्नु भएको श्री विजय कृष्णमूर्तिजी महाराज, श्री बाल योगेश्वरजी महाराजजीको लागि पनि जोरदार ताली। सती देवी विविध प्रकारले भगवान शंकरलाई मनाइराख्नु भएको छ, तर भगवानले सती देवीलाई नै सम्झाउनुहुन्छ, जहाँबाट निमन्त्रण आएको छैन, न्यौता आएको छैन, त्यहाँ जान उचित हुँदैन। त्यसपछि मैया सतीले अत्यन्त जिद्दी गर्नुभयो। भगवान सम्झाउँदा सम्झाउँदै हार्नुभयो। भगवान भन्नुहुन्छ, अब मैले रोक्नुसम्म रोकेँ, अब हजुरको आफ्नो इच्छा, जे मन लाग्छ गर्नुहोस्। त्यसपछि सती देवी पतिदेवको आदेशलाई नमानेर पिताको घर जानुभयो। साथमा गणहरूलाई पनि भगवानले पठाइदिनु भयो। जाने बित्तिकै अरू जति दिदी बहिनीहरू हुनुहुन्थ्यो उहाँहरू हाँस्दै हुनुहुन्छ, तर आमाले प्रेमसँग गला मिल्नुभयो। आज जब सती देवी पिताको घरमा जानुभयो, माताजी प्यारसँग मिल्नुभयो, राम्रोसँग मायाले भेट्नुभयो, तर दिदी बहिनीहरू चाहिँ हाँसिरहेका छन्। यदि हजुर कसैको घरमा जानुभयो, कोही मन्द मन्द मुस्कानको साथमा यदि हजुरको स्वागत गर्छ भने सम्झो अच्छा सब राम्रो छ। परन्तु यदि हजुर कसैको घरमा गइसकेपछि कोही हजुरसँग कुरा गर्छ, हजुरको स्वागत गर्छ, केवल हाँसेर होइन, बहुत हाँसेर यदि स्वागत गर्छ भने सम्झो दाल में कुछ काला है। प्यार से बोलो,
राधे राधे।
कोही यति धेरै पनि मधुर हुनै सक्दैन। रियल व्यक्ति हुन्छ नि, आफ्नो स्वभाव देखाइहाल्छ, तर बनावटी गरेको व्यक्ति केवल सामने मुस्कुराउँछ। हजुर कसैको घर गएपछि कसैले हजुरलाई धेरै हाँसेर स्वागत गर्यो भने हजुर खुस नहुनुहोस्, प्यार से बोल दो ना। तत्पश्चात देवी सतीजी, सती मैया आमासँग भेटेर भित्र जानुभयो। सतीदेवी भन्नुहुन्छ, आमा म हजुरसँग पछि भेट्न आउँछु, पहिला यज्ञ दर्शन गरेर आउँछु। त्यसपछि सतीदेवी यज्ञशालातर्फ जानुभयो। यज्ञशालामा सम्पूर्ण देवी देवताको लागि यज्ञमा स्थान छ, भाग छ, तर केवल भोलेनाथको लागि कुनै स्थान राखिएको छैन, कुनै पनि भाग छैन। त्यसपछि आज सतीदेवीलाई अत्यन्त क्रोध आयो। रामकथामा सती चरित्र पूर्ण छ। मैले सुनेको छु यहाँ रामकथा पनि हुनेवाला छ, पूर्ण सती चरित्र हजुरहरूले श्रवण पान गर्न पाउनुहुनेछ। प्यार से बोलो
राधे राधे।
त्यसपछि उता कैलाशमा सती देवीको मृत्युको खबर जब पुग्यो, भगवान शंकरलाई अत्यन्त क्रोध आयो। आफ्नो जटा निकालेर जमिनमा भगवानले पट्कनु भयो। त्यसपछि वीरभद्र प्रकट भए। प्रभु आदेश गर्नुहोस्, मैले के गरौँ? तत्पश्चात भगवान शंकरले आदेश गर्नुभयो, वीरभद्र गणको साथमा गएर दक्ष प्रजापतिको यज्ञलाई तहस नहस गरे, नाश गरिदिए, चारों ओर अपवित्रता फैलाए। सबैजना भागिरहेका छन्, दौडिरहेका छन्, हाहाकार मचिरहेको छ, बचाओ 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 आवाज चारों ओर गुन्जिरहेको छ। त्यसपछि जति व्यक्तिले भगवान शंकरको अपमान गरेका थिए उनलाई दण्ड प्रदान गरियो र वीरभद्रले दक्ष प्रजापतिको शिरलाई कपडाको भाँति निचोडेर अग्नि मण्डपमा हालिदिए।
त्यसपछि सबैजना भागिरहेका छन्। दक्ष प्रजापतिको शरीर जमिनमा लड्यो। तत्पश्चात श्री सुखदेवजी महाराज भन्दै हुनुहुन्छ, राजन, सम्पूर्ण देवी देवता दौडिँदै ब्रह्मादेवको शरणमा गए। ब्रह्माजी महाराज भन्नुहुन्छ, म केही पनि गर्न सक्दिनँ, किनकि अपराध तिमीहरूबाट भएको हो, गल्ती तिमीले गरेका हौ, भगवान शङ्करको अपमान भएको थियो, म क्षमा गर्दिनँ। यदि भगवान शङ्करले क्षमा गर्नुभयो भने माफ पाउँछौ। प्यार से बोलो।
राधे राधे।
अब सबैजना कैलाशतर्फ जानुहुन्छ र भगवान शङ्करको कैलाश धाममा पुगेर प्रार्थना गर्न थाले, प्रभु हजुर त आशुतोष हुनुहुन्छ, हामीबाट गल्ती भयो, एक बार आएर कृपा गर्नुहोस् र दक्ष प्रजापतिलाई बचाउनुहोस्, जीवित गर्नुहोस्। सबैले प्रार्थना गरे। तत्पश्चात दक्ष प्रजापतिलाई रक्षा गर्नको लागि भगवान शङ्कर कैलाशबाट आउनुभयो। जब भगवान शङ्कर कैलाशबाट आउनुभयो, दक्ष प्रजापतिको नगरमा आइसकेपछि जब भगवान यज्ञशालामा प्रवेश गर्नुभयो, प्रवेश गर्ने बित्तिकै यज्ञ पूर्ण भयो। प्रसूति देवी भगवानको सन्मुख गएर रोइरहेकी छिन्, प्रभु एक बार कृपा गर्नुहोस्। र सबैले हात जोडेर प्रार्थना गरे, स्तुति गरे। भगवान भन्नुहुन्छ कि एउटा बक्राको शिर ल्याउनु। बक्राको शिर ल्याइयो, दक्ष प्रजापतिको शरीरमा त्यो शिर, बाख्रोको शिर जोडियो। त्यसपछि दक्ष प्रजापति जीवित हुन्छ, उठेर भगवानको स्तुति गर्न थाल्यो। बोलिए शङ्कर भगवानको भूत भावन भोलेनाथको।
जय हो, जय हो।
आनन्द आयो कति? छिटो छिटो बस्नुहोस्। हामीहरू कथा श्रवण पान गर्दै थियौँ। दक्ष प्रजापतिको माथि भगवानले कृपा गर्नुभयो, भगवान शङ्करले कृपा गर्नुभयो। भगवान महादेव भगवान शङ्कर करुणाको सागर हुनुहुन्छ। यदि हामीहरू भगवान शङ्करको मन्दिरमा गएर केवल एक लोटा जल मात्र पनि चढायौँ भने भगवानले हामीमाथि कृपा गर्नुहुन्छ। एक लोटा जल सब समस्याको हल। भगवान केवल एक लोटा जलले प्रसन्न हुनुहुन्छ। केवल एक बेलपत्र अगर आप हजुर चढाउनुहुन्छ भने भोलेनाथ प्रसन्न हुनुहुन्छ, किनकि भगवान आशुतोष। त्यसपछि जब भोले बाबाले कृपा गर्नुभयो, दक्ष प्रजापतिले सुन्दर स्तुति गर्दछ। तत्पश्चात शङ्कर भगवान कैलाशमा जानुभयो र यता श्री सुखदेवजी महाराज राजा परीक्षितजीलाई भगवानको अत्यन्त प्रेमी भक्त ध्रुवजीको चरित्र सुनाउँदै हुनुहुन्छ। हजुरहरूले बालक ध्रुवको लीला त सुन्नुभएको होला। मनु महाराजको छोरीहरूको कथा चरित्र सुनाइयो। त्यसपछि दुईवटा पुत्र थिए, महाराज उत्तानुपाद र महाराज प्रियव्रत। उत्तानुपाद राजाका दुईवटा पत्नी थिए, दुईवटी भार्या। एउटीको नाम सुनीति, अर्कीको नाम हो सुरुचि। सुनीतिको अर्थ हो सुन्दर नीतिको जसले पालन गर्नुहुन्छ उहाँ सुनीति, र केवल आफ्नो रुचि अनुसार कार्य गर्ने सुरुचि। यहाँ पनि हजुरहरू सबैजना उपस्थित हुनुहुन्छ, कोही सुनीति हुनुहुन्छ, कोही सुरुचि। यदि हजुरले घरमा नियमको पालन गर्नुहुन्छ, सुन्दर नीतिको पालन गर्नुहुन्छ भने हजुर सुनीति हो। यदि पालन गर्नु हुँदैन भने हजुर सुरुचि हो। अब को को के के हो आफै आफै सोच्नु ल। ध्रुवजी महाराज की आमा सुनीति देवी, महाराज उत्तानुपादको दुईवटी पत्नी, जेठी पत्नी सुनीति, कान्छी पत्नी सुरुचि। सुनीति देवीको एउटा बालक हुनुहुन्छ, उहाँको नाम हो ध्रुवजी महाराज। सुरुचि देवीको एउटा पुत्र, उहाँको नाम उत्तम।
र सुनीति देवी राज्यलाई छोडेर राज्यबाट टाढा जङ्गलमा एउटा सानो कुटिया बनाएर निवास गर्नुहुन्छ। र ती बालक ध्रुव बाहिर खेल्नको लागि निस्कन्छन् र नित्यप्रति आफ्ना साथीहरूसँग खेल्दाखेरि साथीहरूले एक दिन प्रश्न गरेछन्, बालक तिम्रो पिताजी को हुनुहुन्छ, उहाँको नाम के हो र कहाँ बस्नुहुन्छ? तिम्रो माताजीलाई त हामी चिन्दछौँ। पिताको बारेमा सोधिसकेपछि ध्रुवजी महाराज घर जानुभयो, माताजीलाई सोध्नुभयो मेरो पिताजी को हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, उहाँको नाम के हो? त्यसपछि श्री सुनीति देवीले आफ्नो पुत्र ध्रुवजी महाराजलाई पुरै कुरा सत्य भन्नुहुन्छ। तिम्रो पिताजीको नाम महाराज उत्तानुपाद हो, उहाँ यहाँको राजा हुनुहुन्छ, महलमा निवास गर्नुहुन्छ। त्यसपछि ध्रुवजी महाराज पितालाई भेट्नको लागि महलमा जानुभयो, राज्यमा जानुभयो। पिताको गोदमा गएर ध्रुवजी महाराज बस्नुभयो। ध्रुवजी महाराजलाई पिताजीले आफ्नो गोदमा एकदमै मायाले राख्नुभएको थियो। त्यत्तिकैमा देवी सुरुचि पुगिन्। त्यो दृश्य देखेर सुरुचिले गाली गर्न थालिन्, कराउन थालिन्, अरे बालक ध्रुव, तिमीलाई यहाँ बस्ने अधिकार कसले दियो? यदि वास्तवमा यो आसनमा बस्नु छ भने, पिताको गोदमा बस्नु छ भने जङ्गलमा गएर तपस्या गर। भगवानले वरदान दिनुहुन्छ, दर्शन दिनुहुन्छ, वरदान माग भन्नुहुन्छ। त्यसपछि तिमीले वरदान माग्नु, मलाई सुरुचि माताको गर्भबाट जन्म चाहियो। यदि तिमी मेरो पुत्र भएर जन्म लियौ भने मात्र पिताको गोदमा बस्ने अधिकारी हुनेछौ, यो राज सिंहासनमा बस्ने अधिकारी हुनेछौ। त्यसपछि ध्रुवजीलाई कान्छी आमाको तीखो वचन सुनेर अत्यन्त कष्ट भयो, अत्यन्त पीडा भयो। त्यसपछि बालक ध्रुव रुँदै रुँदै आफ्नी आमा समक्ष पुग्नुभयो। आमाले बालकलाई देखिसकेपछि प्रश्न गर्नुभयो, बालक कसले के भन्यो, कसले के गर्यो, किन रोइरहेका छौ? पुरै कहानी ध्रुवजी महाराजले आफ्नी आमा सुनीति देवीलाई भन्नुभयो। त्यसपछि सुनीति देवी भन्नुहुन्छ, बेटा भले सुरुचि देवीले प्रहार गरेको, उच्चारण गरेको शब्द अच्छा राम्रो थिएन, तर पनि जे पनि उहाँले भन्नुभयो, जे भन्नुभयो बिल्कुल सही भन्नुभएको छ। भगवानको भजन गर्नु, भगवानको ध्यान गर्नु गलत होइन। तिमी जङ्गल गएर तपस्या गर भन्नुभएको छ, यो कुरामा गलत छैन। उहाँको बाणी बस तिखो थियो, बाणी नमिठो थियो। त्यसपछि ध्रुवजी महाराजले सुन्नुभयो, आफ्नी आमाको मुखबाट यस्तो वचन सुनिसकेपछि ध्रुवजी महाराजलाई लाग्यो कि मेरी आमाले भन्दै हुनुहुन्छ, यसको अर्थ हो भगवानको भजन गर्नु नै हाम्रो धर्म हो। र ध्रुवजी महाराजले मनमा विचार ल्याउनु भयो, जङ्गलमा गएर तपस्या गर्ने, भगवानको ध्यान गर्ने र भगवत प्राप्ति गर्ने। ध्रुवजी महाराज केवल 5 वर्षको हुनुहुन्छ। 5 वर्षको सानो बालकलाई पनि भगवान प्राप्त गर्ने एउटा इच्छा जागृत भयो र आफ्नी आमालाई प्रणाम गरेर ध्रुवजी महाराज जङ्गलतर्फ जानुभयो। जब ध्रुवजी महाराज जङ्गलतिर जानुभयो, नारदजी महाराज बाटैमा आउनुभयो। नारदजी भन्नुहुन्छ, बालक कहाँ जाँदैछौ? ध्रुवजी महाराज भन्नुहुन्छ, नारदजी म भगवानको ध्यान गर्न जाँदैछु, किनकि तपस्या गरिसकेपछि भगवान प्राप्त हुनुहुन्छ, त्यही भएर दर्शन पाउनको लागि, तपस्या गर्नको लागि जङ्गलमा जाँदैछु। नारदजीको वचन सुनिसकेपछि, ध्रुवजीको वचन नारदले सुनिसकेपछि नारदजी भन्नुहुन्छ, बालक यो विशाल जङ्गल, विशाल वनमा विविध प्रकारका जानवरहरू बस्छन्, बाघ भालु आदि इत्यादि बस्छन्, तिमीलाई खान पनि सक्छन्, तिमीलाई डर लाग्दैन? यो उमर तिम्रो सानै छ, तिमी सानो छौ, घरमा गएर आमा बाबाको काखमा बस्ने यो समय हो, जङ्गल गएर कसरी तपस्या गर्छौ? नारदजीको बाणीलाई सुनेपछि ध्रुवजी भन्नुहुन्छ, नारदजी हजुरको परिचय, हजुरले मलाई सही भन्नुभयो कि ढाँट्नुभयो?
नारदजी भन्नुहुन्छ, मेरो नाम सचमा नारदजी हो। ध्रुवजी महाराज भन्नुहुन्छ कि महाराज, मैले त सुनेको थिएँ नारदजी महाराज संसारमा भट्किएका जीवहरूलाई भगवान समक्ष पुर्याउनुहुन्छ, तर म भगवान प्राप्त गर्नको लागि अगाडि बढ्दैछु, हजुर बाटोमा रोक्दै हुनुहुन्छ, घर जाऊ भन्दै हुनुहुन्छ, हजुर कसरी नारद हुनुभयो? यो वचनलाई सुनेर नारदजी महाराजलाई लाग्यो कि यो बालक वास्तवमा क्षत्रिय बालक हुनुपर्छ, यो कुनै क्षत्रियको तेज हुनुपर्छ। यति सानो उमेरमा यति ठुलो विश्वास, यति दृढ संकल्प यो बालकमा छ। अहो तेजः क्षत्रियाणां मानभङ्गममृष्यतां बालोप्ययं हृदा धत्ते यस्समातुरतद्वचः। अहो तेज क्षत्रियाणाम, ये क्षत्रिय का तेज हो सकता है। इतने कम उम्र में सब कुछ छोड़ के जंगल की ओर जा रहा है। नारद जी महाराज ध्रुव जी महाराजलाई क्षमा गर्नुहोला, म बोल्दा बोल्दै बिर्सिन्छु के, रिसाउनु त भएको छैन, नरिसाउनु हस्, प्यार से बोलो, थोडा जोड से बोलो। ध्रुवजी महाराजलाई देखेर नारदजी महाराज ध्रुवजी महाराजलाई सम्झाउनुहुन्छ, बालक भगवानलाई प्राप्त गर्नुभन्दा पहिला गुरु दीक्षा लिन अति आवश्यक छ। तिमीले दीक्षा लिएका छौ? ध्रुवजी भन्नुहुन्छ, नारदजी मलाई त केही पनि थाहा छैन, यो सम्बन्धी कुनै पनि ज्ञानै छैन। नारदजी महाराज ध्रुवजी महाराजलाई सम्झाउनुहुन्छ कि जबसम्म गुरु मन्त्र लिइँदैन तबसम्म भगवत प्राप्ति गर्न सकिँदैन। गुरुदेव नै हिजोको दिनमा पनि मैले चर्चा गरेको थिएँ, गुरुदेव नै एउटा यस्तो माध्यम हो जस्तो प्रकारले भवसागर सागरलाई पार गर्नको लागि, नदीलाई पार गर्नको लागि नौकाको आवश्यकता पर्छ, त्यस्तै प्रकारले भवसागरलाई पार गर्नको लागि गुरु रूपी नौकाको आवश्यक पर्छ। म तिमीलाई दीक्षा दिन्छु। आज श्री नारदजी महाराजले बालक ध्रुवलाई दीक्षा दिनुभयो, गुरु मन्त्र प्रदान गर्नुभयो, द्वादश अक्षर महामन्त्र ओम नमो भगवते वासुदेवाय। यो द्वादश अक्षर महामन्त्र प्रदान गरिसकेपछि ध्रुवजी महाराज नारदजीलाई गुरु रूपमा स्वीकार गरेर प्रणाम गरेर जंगलतिर लाग्नुभयो। तत्तात गच्छ भद्रं ते यमुनायास्तटं शुचि पुण्यं मधुवनं यत्र सान्निध्यं नित्यदा हरेः। यमुनाको तटमा मधुवन नामक स्थानमा गएर आसनमा बसेर तपस्या गर। एक दिन भगवान अवश्य आएर तिमीलाई दर्शन दिनुहुनेछ। र बालक, यो मन्त्रलाई नित्यप्रति यो मन्त्रमा भरोसा गरेर, विश्वास गरेर यो महामन्त्रको तिमी जाप गर। ध्रुवजी महाराजलाई महामन्त्र प्रदान गरेर नारदजी महाराज त्यहाँबाट प्रस्थान गर्नुभयो। ध्रुवजीलाई भगवानको स्वरूपको बारेमा बताउनुभयो, किनकि अहिलेसम्म ध्रुवजी महाराजलाई भगवानको स्वरूपको बारेमा ज्ञानै छैन। जबसम्म भगवत रूपको ज्ञान हुँदैन तबसम्म हामी भगवानको स्वरूपको ध्यान गर्न सक्दैनौँ। तत्पश्चात श्री देवर्षि नारदजी महाराज जानुभयो। ध्रुवजी महाराज जंगलमा गएर आसन लगाएर बस्नुभयो। 5 महिना कठोर तपस्या बालक ध्रुवले गर्दै हुनुहुन्छ। पहिलो महिना केवल 3-3 दिनको अन्तरमा वनको फल, कन्दमूल फल, बैर फलको खाएर ध्रुवजी महाराजले तपस्या गर्नुभयो, तब पनि भगवानले दर्शन दिनु भएन। जब दोस्रो महिना प्रारम्भ भयो, 6-6 दिनको अन्तरमा वनको सुकेको पत्ताहरू खाएर तपस्या गर्नुभयो, तब पनि दर्शन प्राप्त भएन। तेस्रो महिना लाग्ने बित्तिकै ध्रुवजी महाराजले 9 दिनको अन्तरमा केवल जलपान गरेर तपस्या गर्नुभयो, फिर भी दर्शन मिलेन। चौथो महिना लाग्ने बित्तिकै ध्रुवजी महाराजले 12 दिनको अन्तरमा केवल हवा पान गरेर कठोर तपस्या गर्नुभयो, तब पनि भगवत प्राप्ति भएन। जब पाँचौं महिना लाग्यो, त्यसपछि ध्रुवजी महाराजले आफ्नो श्वासलाई पनि रोकेर कठोर तपस्या गर्नुभयो। जब ध्रुवजीले आफ्नो श्वासलाई रोकिदिनु भयो, स्वर्गमा हलचल मचियो। स्वर्गमा देवी देवता भन्दैछन्, अरे प्रभु हजुर यो के गर्दै हुनुहुन्छ? हजुरको त्यति प्यारो भक्त, त्यति सानो भक्त हजुरलाई पाउनको लागि तपस्या गर्दै हुनुहुन्छ, हजुर गएर दर्शन किन नदिएको? यो शब्द सुनेर भगवान आनन्दित हुनुभयो। आज ध्रुवजी महाराजको यो तपस्यालाई देखेर देवताहरूले जब चर्चा गरे, भगवान श्रीमन नारायण भन्नुहुन्छ, ध्रुवलाई दर्शन दिन होइन, म मेरो प्यारो भक्त ध्रुवजीको दर्शन गर्न जाँदैछु। यदि भक्तभित्र अगर सच्चाई हुन्छ, शुद्ध भाव हुन्छ भने त्यो भक्तको दर्शन गर्न साक्षात भगवान पनि अत्यन्त व्याकुल हुनुहुन्छ रे। ध्रुवजी महाराजको दर्शन गर्नको लागि भगवान आउँदै हुनुहुन्छ। मधुवनमा ध्रुवजी आँखा बन्द गरेर तपस्या गर्दै हुनुहुन्थ्यो। भगवान गएर सन्मुख उभिनुभयो, तब पनि ध्रुवजीले आँखा खोल्नु भएन। अब भगवानलाई लाग्यो यो कस्तो भक्त हो, म आगे उभिएको छु, अगाडि म उभिएको छु र भक्तलाई अलिकति पनि फरकै परेन, किन आँखा खोलेर हेरेनन्? त्यसपछि भगवानलाई थाहा भयो कि ध्रुवजीको अन्तर्हृदयमा भगवानको छवि छ, तस्बिर छ। त्यही छविमा, त्यही तस्बिरमा डुब्नु भएको छ ध्रुवजी महाराज। त्यसपछि भगवान नारायणले ध्रुवको हृदयमा भएको आफ्नो छविलाई हटाइदिनु भयो। ध्रुवजी महाराज आत्तिएर आफ्नो आँखालाई खोल्नु भएको साक्षात भगवान नारायणको सन्मुख दर्शन प्राप्त भयो। बोलिए नारायण भगवानको।
जय।
अब ध्रुवजी महाराज हात जोडेर उभिनु भएको छ, कसरी स्तुति गर्ने? अहिलेसम्म स्कुल विद्यालय जानुभएको छैन, केही पनि आउँदैन, अब के गरी बोल्ने विचार गर्दै हुनुहुन्थ्यो। त्यत्तिकैमा भगवान नारायणले शङ्ख ध्रुवजीको कपोलमा, गालामा स्पर्श गराइदिनु भयो। शङ्ख स्पर्श गराउने बित्तिकै ध्रुवजी महाराजलाई पूर्ण ज्ञान भयो। ध्रुवजी महाराजले सुन्दर स्तुति गर्नुभयो। योऽन्तः प्रविश्य मम वाचमीमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्याश्च हस्तचरण श्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। यो अन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां। हे भगवान, हजुरले मेरो सुतेको बाणीलाई जगाइदिनु भयो। म अज्ञानी थिएँ, म अन्जान थिएँ, मलाई कुनै पनि ज्ञान थिएन। हजुरको कारणले, हजुरको कृपाले पूर्ण ज्ञान भयो। हे परब्रह्म, हे परमात्मा, हजुरको चरणमा म कोटि कोटि वन्दन गर्दछु, नमन गर्दछु। यस प्रकार ध्रुवजी महाराजले भगवानको दिव्य स्तुति गर्नुभयो। भगवान भन्नुहुन्छ, बालक के वरदान चाहन्छौ माग। ध्रुवजी भन्नुहुन्छ, प्रभु बस मेरो लगन हजुरको चरणमा लागिरहोस्, अरू मलाई केही पनि चाहिँदैन। भगवान भन्नुहुन्छ, बालक राज्य माग्नको लागि आएका थियौ, 36,000 वर्षसम्म हजुर यो धरतीमा राज्य गर्नुहोस्, त्यसपछि म हजुरलाई ध्रुवपद प्रदान गर्नेछु। प्यार से बोलो।
राधे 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 राधे।
थोडा जोड से बोलो ना।
राधे राधे।
36,000 वर्ष तक हजुर राज्य गर्नुहोस्, त्यसपछि म हजुरलाई ध्रुवपद प्रदान गर्छु। भगवान त्यहाँबाट अन्तर ध्यान हुनुभयो। बोले नारायण भगवानको। सज्जन वृन्द, भगवानलाई प्राप्त गर्नको लागि उमेरले रोक्दैन। यदि हजुर बच्चै हुनुहुन्छ भने पनि बचपनदेखि नै भगवान प्राप्तिको मार्गमा लाग्नु पर्दछ। भगवान कहिले पनि भन्नुहुन्न कि बुढापामा नै भजन गर्नु। हाम्रो यो सोच छ, जब हामी बुढो हुन्छौँ त्यसपछि मात्र तीर्थयात्रा गर्ने, त्यसपछि मात्र भजन गर्ने। वृद्धावस्था आइसकेपछि कसरी भजन गर्ने? हामी त राम्रोसँग हिँड्न बोल्न पनि सक्दैनौँ, अर्काको सहारा लिनुपर्ने आवश्यक हुन्छ। त्यसै कारण भजन गर्नको लागि सबैभन्दा सही उमेर भनेको बाल्यावस्था। हजुरको घरमा आफ्ना छोराछोरीलाई अवश्य सिकाउनुहोस् कि बचपनबाट नै भक्ति गर। आजकलका आमा बाबाहरू आफ्नो बच्चालाई त खुब गाली गर्छन्, कराइरहन्छन्, अरे 24 घन्टा मोबाइल नै हेर्छौ, टिभी हेर्छौ, गेम खेल्छौ, बसेर पढाइ गर। अनि आफू चाहिँ मजाले फेसबुक चलाउने। अच्छा, नेपालमा टिकटक चल्छ नि है? टिकटक चल्छ? टिकटकमा भिडियोज बनाउने, रिल बनाउने, नाच्ने, तर बच्चालाई चाहिँ मोबाइल नदिने। कहिले पनि हजुरको छोरा, हजुरको बालक, हजुरको बेटी, छोरी हजुरले भनेको कुरा सुन्दैनन् यदि सानै छन् भने। किनकि साना साना बालबच्चा हजुरले भनेको कुरालाई सुन्दैनन्, हजुरले गरेको कुरालाई देख्छन्। हजुरले आफ्नो जीवनमा के गर्नुभएको छ, हजुरको आचरण कस्तो छ, त्यसलाई हेरेर आफ्नो जीवनमा छोराछोरीले सबैभन्दा पहिलो फलो गर्ने भनेको आमा बाबालाई हो। आमा बाबाको स्वभाव कस्तो छ। यदि हजुर सचमा आफ्नो बच्चालाई पढाउन चाहनुहुन्छ भने, सानो बालकलाई पढाउन चाहनुहुन्छ भने उसको अगाडि मोबाइल होइन, पुस्तक लिएर बस्नुहोस्। यदि हजुर आफ्नो बच्चालाई सचमा संस्कारवान बनाउन चाहनुहुन्छ भने उसलाई गाली नगर्नुहोस्, तिमी गएर पूजा गर, पाठ गर, भगवानलाई प्रणाम गर। कहिले पनि मुखले नबोल्नुहोस्, मुखले नभन्नुहोस्। बच्चाको सन्मुख, बच्चाको सामने उसले देख्ने गरी आफू भगवानको मन्दिरमा गएर प्रणाम गर्नुहोस्, आफू पूजा पाठ गर्नुहोस्। हजुरलाई देखेर हजुरको बच्चा पनि हजुर जस्तै अवश्य बन्नेछ। बच्चा कहिले पनि सुन्दैनन्, बच्चा सधैँ देख्छन्, देखेको कुरा सिक्छन्। त्यसै कारण बचपनबाट नै यदि आफ्नो छोराछोरीलाई संस्कारवान बनाउनु छ भने आफ्नो घरमा त्यो वातावरण क्रिएट गर्नुहोस्, त्यो वातावरण बनाउनुहोस्। के हजुरको घरको माहौल त्यस्तो छ? यदि बच्चाले देख्यो भने त्यसलाई पालन गरेर आफ्नो जीवन सुधार्न सक्छ। यदि हजुरको घरमा कसैले मदिरा पान गर्छ, हजुरको पतिले यदि मदिरा पान गर्नुहुन्छ भने त्यो सानो बालकले देखिरहेको छ, पिताजी बेलुका आउनुहुन्छ र आफ्नो पैरमा आफ्नो खुट्टामा राम्रोसँग उभिन सक्नु भएको छैन, लडखडाउनु भएको छ र मम्मीलाई गाली दिँदै हुनुहुन्छ। कुनै कुनै घरमा त हात उठाइन्छ। यो सबै क्रियाकलाप देखेर त्यो बच्चाले विचार गर्छ, आखिर यो के पिएर आउनुभयो? जुन चिज पिएपछि पिताजीको अवस्था खराब हुन्छ। बिस्तारै त्यसलाई हेर्दैछ, अनुसरण गर्दैछ। ठुलो भइसकेपछि पिताले पिएको चिजलाई बच्चाले पनि अवश्य स्वीकार गर्छ। त्यसै कारण सज्जनवृन्द, यदि बच्चालाई संस्कारवान बनाउनु छ भने कहिले पनि गलत पदार्थ घरमा लिएर नआउनुहोस्। प्यार से बोलो। म व्यासपीठबाट निवेदन गर्छु, आग्रह गर्छु, किनकि भलै सायद म राम्रो बोल्दिनँ होला, हैन, तर पनि हजुरहरू यति प्यार से, यति मायाले सुनिराख्नु भएको छ। वैसे म बीचबीचमा बोल्दा बोल्दै हिन्दीमा पनि पुग्छु, बोल्दा बोल्दै अड्किन्छु पनि, म डेली भन्छु किनकि नयाँ नयाँ भक्त रोज आइराख्नु भएको छ। म 7 वर्षपछि नेपालीमा कथा बोल्दैछु, त्यसै कारण बीचबीचमा हिन्दी टोन आउँछ, तर पनि केही छैन। नेपालका भक्तहरू त विद्वान हुनुहुन्छ, हजुर त परम ज्ञानी हुनुहुन्छ, हजुरको चरणमा नमन छ, वन्दन छ, सबै बुझ्नुहुन्छ। ध्रुवजी महाराजको पावन चरित्र श्री शुकदेवजी महाराजले राजा परीक्षितजीलाई श्रवणपान गराउनुभयो। वास्तवमा नेपाल देश आफ्नो मातृभूमि, आफ्नो जन्मभूमि बाट अत्यन्त धेरै प्रेम मलाई प्राप्त भएको छ। जति मैले सोचेको थिएँ त्योभन्दा पनि 4 गुणा धेरै प्यार मलाई नेपालबाट प्राप्त भएको छ। एउटा खुसखबरी सुनाऊ, छिट्टै नै फेसबुकको माध्यमबाट, टेलिभिजनको माध्यमबाट, युट्युबको माध्यमबाट एकजना भक्त हुनुहुन्थ्यो, नित्यप्रति मेरो कथा सुन्नुहुन्थ्यो, तर उहाँलाई लाग्थ्यो कि म नेपाली होइन, किनकि नेपाली बोलेको भिडियोजहरू युट्युबमा थिएन। र उहाँको निवास अस्ट्रेलियामा छ र हिजो कार्यालयमा फोन आएको थियो राष्ट्र सेवा परिवारमा, उहाँबाट मलाई जानकारी प्राप्त भयो, हजुर नेपालको हुनुहुँदो रहेछ, हजुर नेपाली राम्रोसँग बोल्नु हुँदो रहेछ र म अस्ट्रेलियामा हजुरको कथा गराउन चाहन्छु र म छिट्टै जाँदैछु। प्यार से बोलो ना, मस्ती में बोल दो ना।
राधे राधे
समय पनि भइसक्यो र अगाडि पनि अन्य सम्मानको विषय पनि रहेको छ। भोलिको दिनमा कथाको माध्यमबाट साक्षात भगवान श्री कृष्णजीको पावन जन्मोत्सव हामीहरू यहाँ मनाउनेछौँ। हजुरहरू सबैजना पहेँलो लुगा लाएर आउनुहोस् है। अच्छा, आमाहरू पहेँलो साडी लगाएर आउनुहुनेछ र बाबाहरू पहेँलो कुर्ता सर्ट जे छ हजुरसँग लगाएर आउनुहोस्। प्यार से बोल दो ना,
राधे राधे।
थोडा जोश में बोलो ना। बोलो शङ्कर भगवान को।
जय हो।
हामीहरू मजाले नाच्नेछौँ, त्यसपछि आरती पनि हुनेछ। सबैजना उठ्नुहोस्। कुन भजनमा नाच्ने हजुर? अझ ठुलो स्वरले भन्नु न। इन्द्र कमल फुल, यो त मेरो मात्र होइन, सबको फेभरेट रहेछ। यो पापी संसारमा परेर नभुल, सबै तिम्रो के चढाउ भन,
के चढाउँ भन,
छैन केही चढाउँछु यो मना इन्द्र कमल फुल। यो पापी संसारमा परेर नभुल,
यो पापी संसारमा परेर नभो,
यो पापी संसारमा परेर नभुल,
यो पापी संसारमा परेर नभो,
सबै तिम्रो के चढाउ भन,
के चढाउँ